कसैले पनि आर्थिक अभावले स्वास्थ्य सेवा प्राप्त गर्नबाट वञ्चित हुने छैनन्, शिक्षा प्राप्त गर्ने अधिकारबाट वञ्चित हुने छैनन्।
देशमा रोजगारी छैन, शिक्षाको अभाव छ, गाउँमा अस्पतालहरू छैनन्। नेपालबाट प्रत्येक दिन हजारौँ युवाहरू विदेशिन बाध्य छन्। गाउँका बाटाघाटाहरूलाई हेर्ने हो भने अझै पनि खाल्डा खुल्डी परेका छन्। वर्षौँ बितिसक्यो, अझै पनि देश बनिसकेको छैन। नेताहरू भन्छन् हामी देश बनाउँछौँ।
समस्या समाधान गर्ने हौ, नाटक गर्ने होइन। पाल्लो सुखी नेपाली बनाइछाड्ने हो।
आखिर गफ कति र वास्तविकता के छ त? आउनुहोस् आजको भिडियोमा जान्ने कोसिस गरौँ।
आइसकेपछि बेनीसम्मका रेलका लागि केही भन्नु पर्ला जस्तो लाग्दैन मलाई।
रेल आउँछ, पानी जहाज पनि आउँछ, टिकट काट्न पाइन्छ, काउन्टर खुल्छ, त्यसको सूचना पनि हुन्छ।
सिलिन्डरको फेज समाप्त गरिदिन्छु, घर घरका चुला चुलामा पाइप पुर्याइदिन्छु।
नमस्कार, मेरो नाम हो निराजन अधिकारी। तपाईँ हेर्दै हुनुहुन्छ सुनौलोकुरा। 5 वर्षमा नेपाल सिङ्गापुर बन्छ, रोजगारी सिर्जना गर्छौँ, देशबाट वैदेशिक रोजगारीको अन्त्य गर्छौँ, गाउँठाउँमा प्रत्येक घरमा बिजुली लाइन जडान गर्छौँ। यस्ता आश्वासनहरू विगत 20 वर्षदेखि हामीले सुन्दै आइरहेका छौँ। तर आर्थिक वर्ष 2079-80मा मात्र 7,71,000 युवाहरू वैदेशिक रोजगारीमा गएका। अझै पनि बेरोजगारी दर 11.4% छ। 70% भन्दा बढी विद्यालयहरूमा गुणस्तरीय शिक्षाको अभाव छ। नेपाल भ्रष्टाचार सूचाङ्कको 107औं स्थानमा छ। नेता भन्छन् देश परिवर्तन भयो। हामी कहाँ पढे लेखेकाहरूलाई जागिर छैन, गाउँमा अस्पतालहरू छैनन्, सहरमा उपचार महँगो, सरकारी योजनाहरू सस्तो भाषण सीमित छन्। नेता भन्छन् देश परिवर्तन भयो। जनता पनि उस्तै छौँ। भोट हाल्ने समयमा नै हामीमा चेतना भयो, नेताको गफमै भुलियौँ। हामीले जात हेरेर भोट हाल्यौँ, हामीले पैसा हेरेर भोट हाल्यौँ, देशमा केही परिवर्तन हुन्छ कि भनेर भोट हाल्यौँ। नेताले हामीलाई आश्वासन मात्र दिए, हामीलाई धोका दिए, हामीले सस्तो स्वाभिमानलाई बेचिदियौँ। नेताहरूले गफमै जनतालाई बेचिदिए। अब एउटा प्रश्न खडा हुन्छ, हामी असल नागरिक हौँ कि भिडको एक भाग मात्र? हामी आफैले भोट नदिने व्यक्तिलाई भोट हालेर जिताइदियौँ। हामीले आवाज उठाएनौँ, हामीले प्रश्न गरेनौँ अनि हामीले दुःख भोगिरह्यौँ। हाम्रो मौनता नेता गफको शक्ति बन्यो। हामी आफैले गल्ती गरिरह्यौँ अनि हामी भन्छौँ नेताले हामीलाई केही दिएनन्, नेताकै कारणले गर्दा देश बिग्रिएको छ। राजनीति एउटा फोहोर होइन, फोहोर त हाम्रो सोच हो, हाम्रो विचार हो। अब हामी जति आँखा चिम्लिरहनेछौँ त्यति नै भ्रष्ट नेताहरूले गफ बलियो बनाउँदै जानेछन्।
शिक्षा, स्वास्थ्य, रोजगारी, खाद्य सम्प्रभुता वञ्चित हुने छैनन्।
हामीले अझै पनि सोचिरहेका छौँ देश परिवर्तन हुँदैन भनेर। किन हुँदैन? देश परिवर्तन हुन्छ। त्योभन्दा अगाडि हामीले हाम्रो सोचलाई परिवर्तन गराउन जरुरी छ र शासन सत्तामा हामीले असल नेतालाई भोट गरेर जिताउन जरुरी छ। देशले हारेको छैन, हामी अघि सर्न सक्दैनौँ भन्ने पनि होइन, तर नेतृत्व सुधार्नु अघि हामी आफै सुध्रिन जरुरी छ। युवा ऊर्जाको स्रोत, जबसम्म युवाको सोच परिवर्तन हुँदैन तबसम्म नेतृत्वको आधार बन्नै सक्दैन। अब हामीलाई थाहा भइसकेको छ यसलाई कस्तो व्यक्तिको आवश्यकता छ भनेर। अब हामी जात हेरेर भोट दिँदैनौँ, हामी पैसा हेरेर भोट दिँदैन, आश्वासन हेरेर भोट दिँदैनौँ। हामी जसले काम गर्न सक्छ भन्ने हिक्मत राखेर सत्तामा आउँछ, हामी त्यस्तो असल व्यक्तिलाई भोट दिएर जिताउनेछौँ। देश बनाउने गफ धेरै भए, अब देश बनाउने क्रान्तिको सुरु गर्नुपर्दछ भन्दै तपाईँलाई अन्तिममा यो भिडियो कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। अन्तिममा भिडियोलाई लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेज सुनौलो कुरालाई फलो गर्न नबिर्सनुहोला। हस्त, नमस्कार।